सबैजनालाई गुड मर्निङ अरू welcome back to my YouTube channel once again. So मैले एक्चुअलमा के स्टार्टिङ भिडियो चाहिँ बनाएको थिइनँ होइन, यसै म गइसकेको थिएँ अनि उहाँ गएपछि यसो याद आयो, अल्लाह मैले त स्टार्टिङ भिडियो बनाएकै छुइनँ भनेर होइन। सो अहिले भिडियो सिडियो उहाँ बनाएर आइसकेपछि बल्ल यहाँ म स्टार्टिङ भिडियो चाहिँ बनाउँदैछु। अब चाहिँ खेतीको लागि अब आली बाँध्नुपर्छ होइन, आफ्नो खेतीको पनि हेर्नुपर्छ होइन। अब आफ्नो त केही पनि होइन, बाजे बोजूको अब सबै मिलेर अब गरिन्छ खेती होइन। सो अहिले पथरामा भर्खर आएको, पुरा घाम लागिरहेको थियो कि टङ टङ गरेर। फेरि एक्कासी के भयो मतलब पानी पर्नुको लागि पुरा अँधेरो भएर आयो क्या चारैतिरबाट। भन्नु भने यो साइडमा पानी पर्दै होला, लेकिन यतातिर पुरा अँधेरो भइरहेको छ कि यस्तो पुरा नदेख्ने कि दूर दूरको यस्तो साह्रो अँधेरो हुँदै जाँदैछ। अनि मलाई चाहिँ अब यो गोटा आली लाउनु छ कि उहाँसम्म परसम्म। पत्थर पनि कम त लामो छैन, जोत्दाखेरि कमसेकम 3 घन्टा लाग्छ आफूलाई जोत्दाखेरि यो जग्गा। यस्तो आली उठाउनुपर्छ, नभए त पानी यहाँबाट छिटो गइहाल्छ होइन। धान रोप्दाखेरि त पुग्दै पुग्दैन। त मलाई यत्तिको उच्च उच्च आली लगाउनु छ। सबैजना लगाइसकेको छ, आफ्नो चाहिँ पछि भइरहेको छ कि। अब आफ्नो त हलो जोत्दा ठिकै हुन्छ, उहाँ पनि जोत्यो होइन। अब दादाले पनि अब कति गरोस्, घरको उहाँको आली काट्दैछ अनि आफू चाहिँ यता तल पथरमा आइपुगेको। उहाँ चाहिँ अब मामाहरूले चाहिँ अब खेती लाउँदै अब ट्र्याक्टर लाउने होला। आफ्नो चाहिँ अब मजाले आली बाँधेर पानी चाहिँ जम्मा गर्नु पऱ्यो नि त। परेको पानीले राखेको झन् राम्रो, मसिन लगाउनु पर्दैन, नभए त मेसिन लगाउनु फेरि तेलको खर्च यसको खर्च, त्योभन्दा त बरुभन्दा राम्रो पानी पर्छ माथिबाट नेचुरल होइन, त्यही बस्ती जान्छ आफ्नो खेतीमा, त्यसमा आरामसे धान लगाउँछ। जब चाहियो राख्यो, चाहिएन भने काटेर वहाँदेखि नालाबाट निकालिदियो होइन। अब चाहिँ म चाहिँ आली लाउने हो, किनकि धेरै टाइम भइसक्यो आएको, यहाँ 1 घन्टा जस्तो भइसक्यो। वहाँदेखि आली लगाएँ, यहाँसम्म पुग्यो। अब यहाँदेखिबाट वहाँ पल्लोसम्म लाउनुपर्छ होइन। गरम त गरमै थियो, अहिले चाहिँ अलिक ठन्डा भएको छ कि राम्रो लाग्दैछ अहिले। लु भन्दा भन्दा साथीहरू अब पानी चाहिँ पऱ्यो है गरगराएर। कुकुर त मेरो त भाग्यो पो, वहाँ पुगेछ होला डर छोडी पानीले गरेर। मलाई चाहिँ अब धेरै लाउनु थियो, आइपुगेको त थियो। अब पानी पर्नु थाल्यो यस्तो मजाले अब होइन। बाफ्रे हेर त कोदालोको पनि डुबाएर राखिरहेछ। पानी परेर यति लिम लिम भयो भने त मजा हुन्थ्यो, लेकिन आली लगाएको केही फरकै भएन, सबै पानीले कुटेर खत्तमै गरिदिन्छ नि। ओहो लस भयो त त्यसो भए मलाई पो अब लस भयो जस्तो लाग्यो पानी परेर होइन। आउँदैछ यतादेखि पुरा गन्केर होइन, घरि यतादेखि आउँछ घरि यतादेखि आउँछ, कता कतादेखि पानी पर्छ पर्छ, कहिले यत्रो थप्लो पर्छ, कहिले सानो थप्लो, कहिले सर्रै आएर सुर्रै जान्छ। अलिअलि आली पनि मिलाउँथ्यो होइन, आधा उधी मिलाइसकेँ फेरि पानी आउँछ। मोबाइल राखौँ भने कहाँ राख्ने जग्गा छ, उताबाट फेरि गन्केर पानी आइरहेछ। अलिकतालाई पनि बेलुकातिर गरेको राम्रो होला, बेलुकातिर त्यति साह्रो पानी पनि पर्दैन, बिहानखेरि पनि पानी त्यति पर्दैन। लेकिन दिउँसो चाहिँ कतिखेर झट्टै आउँछ, फेरि घाम चरक्कै लाग्छ, बुझ्नै सक्दैन के हो के हो। तर बादल गर्दै हौ, गाडा गाडा गुडुङ गर्दै डरै लाग्छ त हौ। आफू यहाँबाट भागौँ भागौँ भयो अब त, बादल गर्थ्यो भने त डर लागिहाल्छ नि मलाई त। हो कहाँ हिँडिरहेको हँ? आमामामामा कस्तो बत्तेको हावा पानी त। यो पानी पनि एकछिन आएर रोएको हुनुहुन्छ, आउँछ फेरि छरक्कै जान्छ, फेरि छरक्कै राख्छ, फेरि छरक्कै आउँछ। सरी यहाँदेखिबाट लिएर वहाँसम्म लगाएँ, अब मलाई वहाँ पल्लोसम्म लाउनु छ। आली पनि एक साइडबाट काटेर ल्याएँ होइन, आली कतालो पनि गरेँ। अनि एक साइडबाट डब्बा चाहिँ धेरै लामो छ कि, अब आली साली काट्नेलाई त केही लाग्दैन, जसले चाहिँ रोप्छ तिनीहरूको चाहिँ 12 बज्छ नि घाम लागेको छ भने। टाउकोमा टुप्पीमा बिहानदेखिबाट घाम लाग्छ 6 बजीबाट दिउँसोसम्म रोप्दा त फेफे भएर खत्तम हुन्छ नि, बर्बादै हुन्छ। अहिले पनि पानी पर्ला पर्ला भन्छ, रातभरि पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ ड्याममै पारेर बस्छ, राम्रो रमाइलो हुन्छ नि पानी यहाँ बस्यो भने त। मजाको रोप्नु पनि राम्रो हुन्छ, ठन्डा पनि हुन्छ होइन। जुका सुका पनि छैन नि हाम्रो यहाँ त। भेतलुङ छ भनेको नालामा चाहिँ छ, यो जग्गा छैन। यहाँ चाहिँ ठुलो नालाबाट पस्छ क्या, सरी ठुलो नदीदेखि पस्छ नि त, त्यसको लागि चाहिँ। अब यतिको आली उठाएपछि त पानी पनि त जानुको लागि सोच्नुपर्छ नि त। अब यति यति पानी भयो भने आरामसे वहाँ डाँडासम्म पानी पुगिहाल्छ। यतिमा त वहाँ पुगिरहेछ, अब अलिकति भयो भने वहाँ पुगिहाल्छ बस। कम्मरै दुखिसक्यो, कम्मर दुख्यो भने गाना गाइदिनु अरे क्या। कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुखमै कोठा। अब काम पनि सक्यो होइन, उहाँ आली लगाइसकेर। अनि दाले चाहिँ यहाँ काटिदिएको थियो नि त यो डब्बा चाहिँ, यहाँ पनि सकिँदैछ दादाले। अनि यो डब्बा पनि दुईजनाले गऱ्यो भने माथि तल जल्दी हुन्छ क्या, त्यसको लागि दादाले चाहिँ यहाँ गर्दैछ। अब यहाँको चाहिँ खतम गरिदिइसकेको छ होइन। अनि यतापट्टि पनि यो साइडको यहाँको खतम गरेछ, मान्छेहरूले चाहिँ रोप्नु थालेछ उहाँ चाहिँ होइन। उहाँ चाहिँ अब भन्नु गयो भने हाम्रो बडो भरकै हो। पानी त रोइरहेछ होइन, यत्रो यत्रो पानी छ। अब यति यति पानीमा पनि फटाफट दलदल पारेर बनायो भने चाहिँ जल्दी हिलो बनिन्छ, माटी पचिरहेको छ कि, जति राम्रो पच्छ त्यति राम्रो हुन्छ होइन। रन्जित धान चाहिँ अलिक राम्रो माटी बनाएर जोत्नु रोप्नु पऱ्यो होइन। मेतुङ चाहिँ अब जस्तैमा रोप्यो भने पनि त्यो चाहिँ फल्ने हो, लेकिन ठुलो भएपछि झर्छ त्यो चाहिँ, त्यसको डाला चाहिँ मतलब ढलेर जान्छ होइन। त्यसको लागि यता चाहिँ नरोप्ने, डाँडा डाँडा उहाँ पल्लोपट्टि चाहिँ डाँडा डाँडामा चाहिँ मेतुङ धान चाहिँ रोप्ने हो। किनकि यस्तो तल होलीमा रोप्यो भने अब के हुन्छ भन्दाखेरि पानी जमिन्छ, यसै पनि झरेर जान्छ होइन। त्यो गिर चाहिँ यसै पनि लम्बै हुन्छ त्यसको। तपाईँहरूलाई म मेतुङको बिउ चाहिँ देखाउँछु ल एकबार। यो चाहिँ हो मेतुङको, हेर्नुहोस् मेरो खुट्टादेखि कति लामो चाहिँ देख्नुभयो, यत्रो यत्रो हुन्छ। यसलाई काटेर फेरि रोप्नुपर्छ क्या, धेरै लामो हुन्छ नि मेतुङ त, यसै सर्यो भने। बाजे कतिखेर बजारबाट आयो?
अहिले आइपुग्यो।
सब्जीको दाम पायो अनि
हुँदैन,
सोधेको नि त। अनि कुन्द्री कसरी दिनुभयो?
40 रुपियाँ किलो।
40 रुपियाँ किलो। बेसी पनि थिएन धेरै सब्जी, अलिकति कम्ती नै थियो। अब 6 किलो कुन्द्री अनि त्यहाँबाट फर्सीको मुन्टो हुन्छ नि त्यो चाहिँ अब बडाउलाई दिने भने बाजे खुदै जान्छु भने अनि त्यहाँ बाजे गएर बेचेर आएछ होइन। अब यो चाहिँ बिउ फाल्नुपर्छ, बाजे र बोजू लागिरहेको रहेछ होइन। बाजेले 3 मुठी गरिसकेको रहेछ, 3-4 मुठी हुन्छ बाजे र बोजूले गरेको होइन।
पर्दैन भन्दैछु,
चारवटा बान्नुपर्छ नि त एकैचोटि भइहाल्छ।
अनि यहीँ भइहाल्छ नि चारवटा।
कसरी चारवटा बान्नु,
म बनाउँछु भइ त हाल्यो,
भरे प्वाक्कै जाला नि, फेरि फ्यान्दाङ्गै होला नि।
भइ त हाल्यो, चारवटा गइ त हाल्छ। अब त्यहाँ दुई मुठा, यहाँ दुई मुठा।
हालिदिनु। लु अब बिउ पनि लिएर पत्थरसम्म पुऱ्याइन्छ होइन। धेरै नै भारी रहेछ हौ। वहाँबाट उठाउँदाखेरि त बाजेलाई सक्छु भने यहाँ आइपुग्दासम्म त काँध दुखेर फ्यात्तै भइसक्यो। आप्पा पप्पा असाध्यै भारी है। आमामामा यहाँ लिएर आएको छ। अब पत्थर त यहाँ हो नि त हाम्रो यहाँको डाँडाको, वहाँदेखि यहाँ लिएर आउनुपर्छ, अन्त टाढो छैन। आप्पा बल्ल बल्ल आइपुग्यो, धेरै नै भारी हो। कोक्राइदियो मलाई त साँच्चै भनेको, यति भारी थियो, काँधै गोलाएको थियो पुरा दुखेर। उफ 4 मुठा बिउ, 4 मुठामा पनि हालत खराब हुन्छ हौ आजकल केटाहरूको, के भन्नु भन्नु। बाजे पनि आउँदैछ होइन, एक मुठी बोकेर एकैचोटि 5 मुठी हाम्रो चाहिँ एकै बारमा के बार बारको आइराख्ने होइन। त्यही पनि मलाई लाग्दैछ यो बिउ चाहिँ धेरै लामो भएछ होला, रोप्दाखेरि झर्छ जस्तो लाग्दैछ नि त। अझै यसलाई काट्नुपर्छ जस्तो छ। कता लानु बाजे? अझै अगाडि लैजानु? ए यहाँ राखिदिनु।
यहाँ लाँदै उताउँदै रोप्छ। अब यस्तोमा के ट्र्याक्टर लगाउनु? अब भोलि पानी लगाउँ, पट्टा लगाउँ, जोतौँ, हिलो बनाउँ, रोपिहालौँ।
होइन कि एकै दिनमा खतम गर्ने कि माथिको चाहिँ भनेको।
गर्दैन
सबैजनालाई फोन गरिरहेछ नि त अनि।
गरेर भयो।
ओ बिउ फुस्किन आँट्यो।
के गर्नु, लाँदै रोप्यो।
स्वात्तै तान्नु न डन्ठा तान्नु, डन्ठा तान्नु। यो लामै भयो होला यो बिउ त। लु बेलुकाको भातहरू पनि पाकिसक्यो, तिउन तरकारी होइन। यो चाहिँ खसीको खुट्टा थियो, अस्ति काटेको खसीको होइन। ओहो खसी खुट्टाको त झल खानुपर्छ है, पुरा तागत पनि आउँछ, एकदम बहुत मिठो हुन्छ हौ। मिठो छ बाजे झल,
खाएको त छैन।
खानु न त अनि हालेर झल खानु। बिल्ली एक्लै दिइरहेछ अनि के भयो अड्क्यो? पानी खाने। बोजूलाई चाहिँ खसीको खुट्टा खाएर साह्रै दाँतमा गाडे जस्तो छ, अगरबत्तीको सिङ्गा निकालेर कठाउँदैछ खसीको खुट्टा कुकरमा गालेको पनि। ल त साथीहरू, हामीले भात सात पनि खाइसक्यो होइन। अब तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेट्ने। बाजे बाई बाई। खोइ भन्नु न त।
अँ बाई बाई।